प्रदेश सरकार बनेसँगै जनताको अपेक्षा अनुसार विकास निर्माण लगायतका गतिविधिहरूले तीव्रता पाउने आशा राखेका सर्वसाधारणहरू प्रदेशका मन्त्रीहरू पुरानै शैलीमा उद्घाटन र भाषणमा व्यस्त हुन थालेपछि निराश भएका छन्।
प्रदेशका मान्य र मन्त्रीहरूले आफ्नो सेवा सुविधा सम्बन्धी कानुन चाहिँ पहिलो बनाएर त्यसपछि काम अगाडि बढाउनु खोज्दैछु। त्यसो हुँदाखेरि अहिले जुन हिसाबले जनताले सङ्घीयताको जुन मर्मलाई आत्मसात गर्न खोजिरहेका थिए र सङ्घीयताबाट हामी सुशासन महसुस गरेर जनताले समृद्धि पाउँछु भनेका थिए, त्यो चाहिँ नपाउने सम्भावना अहिलेको कार्यशैली देखिँदैछ। मन्त्रीहरू लगायत मान्यहरू कार्यशैलीले जनता सन्तुष्टि छैन।
एक नम्बर प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्की भने प्रदेश सरकारले शून्यबाट काम सुरु गर्नु परेको कारण देखाई काम हुन नसकेको स्वीकार्नुहुन्छ। उहाँले प्रदेश सरकार सञ्चालनका लागि चाहिने कानून नभएको मात्र होइन, मन्त्रालयका भौतिक पूर्वाधार र आवश्यक बजेट समेत नभएकोले समस्या भएको बताउनुभयो।
अफिसहरू हाम्रो व्यवस्थापन भइसकेका छैन। त्यसपछि बसोबास व्यवस्थापन भइनसकेको बेला हामीले कति निर्णयहरू गर्न सक्छौँ? म यो डिफेन्सिभ बन्न चाहेको होइन। हामीले गरेका निर्णयहरू केही छलफल गर्नु पर्यो, केही बहस गर्नु पर्यो, केही नीतिगत निर्णय गर्नु पर्यो, केही कानुन मिलाउनु पर्यो, यसमा त लाग्छ नि त हामीलाई।
सरकार गठन भएको एक महिना बितिसक्दा पनि एक नम्बर प्रदेश सरकारले अझैसम्म पूर्णता समेत पाइसकेको छैन। मन्त्रीको आवास र मन्त्रालय निर्माण कार्य समेत पूरा भइसकेको छैन। कर्मचारीहरू सरुवा भएको करिब एक महिना पुगिसक्दा पनि सम्बन्धित मन्त्रालयमा नआइपुगेका कारण समस्या यथावत छ। प्रदेश सरकार सञ्चालनका लागि चाहिने 22वटा कानूनहरू बनाउने कार्य सम्बन्धित मन्त्रालयले गरेको र कानून बनेपछि सरकारले गतिशीलता लिने आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो।
बजेट ल्याएर हामी पछि नीति कार्यक्रमको रूपमा अथवा 100 दिनको कार्यक्रम सार्वजनिक गरेपछि ती दुईटा कुरा हाम्रो एक आपसमा एउटा संयोजन भएपछि चाहिँ मलाई लाग्छ चैत्र 15 पछि फुल फेजमा सरकारले काम गर्न सक्छ।
संघीय संरचना अनुसार केन्द्र, प्रदेश तथा स्थानीय सरकारहरू गठन भइसकेको अवस्थामा प्रदेश सरकारले पूर्ण क्षमतामा कार्य सुरु गर्न अझै केही महिना लाग्न सक्ने स्वयं प्रदेश सरकारका मन्त्रीहरूले बताउनु भएको छ। शून्यबाट काम सञ्चालन गर्नुपर्ने भएको र संघीयता पहिलो अभ्यास भएकोले केही समस्या भएको मन्त्रीहरूको भनाइ छ। न्यूज 24 का लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।